समस्याको पर्खाल यसै टाल्दिन्छु यति भए हुन्न, समस्याको पर्खाल यसै टाल्दिन्छु यति भए हुन्न, दुःख कष्ट दूर फाल्दिन्छु यति भए हुन्न, बुहारी कस्ती आउली पढाइकी जागिर नसोध्नु न हौ, एउटा परिवार त गफलारे पाल्दिन्छु यति भए हुन्न। अनि बेलुका दिउँसोतिर यसो मोबाइल हेरेर रिल हेर्दाखेरि चाहिँ राम्रो गएको के, कम्तीमा नै 20-30 हजार भ्युज गएको के।
अँ, उम्, ए
अनि खुसी लाग्यो है, अनि खुसी लाग्यो। अनि ल कन्टिन्यू यसैलाई चाहिँ रुचाउने रहेछ है, कन्टिन्यू गर्नुपर्ने रहेछ जस्तो लाग्यो है।
उम्, कहिलेकाहीँ चाहिँ मैले बेकारमा कुराहरू सेयर गरेछु, यो चाहिँ मेरो चेन्ज गर्नुपर्ने बानी रहेछ। त्यो कुराकानी सेयर गरिरहँदाखेरि पछि त्यही सेयर गरेको कुराले गर्दा आफूलाई यस्तो हर्ट भएको त्यस्तो पनि छ?
धेरै छ, धेरै।
धेरै छ।
एकदमै मैले विश्वास गरेर सुनाउँछु नि त कतिपय कुराहरू, आफ्नो पर्सनल कुराहरू पनि होइन।
अँ, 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 अँ।
फेरि म कस्तो, मेरो एउटा बानी लास्टै के खराब बानी के, सुधार्नै सक्दिनँ के।
कस्तो कस्तो खराब?
होइन, म अलिकति जो मान्छे नजिक हुन्छ होइन, उसलाई चाहिँ सबै कुरा के ए टु जेड मैले सेयर गरिरहेको हुन्छ कि।
अँ, ए ए, अँ, अँ,
आमा आमा आराम छौ के कस्तो छ, आमा आमा आराम छौ के कस्तो छ, सपनीमा आइरहन्छौ त कतै बिसन्चो भए जस्तो छ, आमा आराम छौ के कस्तो छ, तिमी एक्लै गयौ है बादल पारी हावाको देशमा, खै देख्नै नमिल्ने शून्यता तिम्रो भेषमा, तिम्रो शरीर जलिरहँदा तिमीसँगै मेरा सारा ममता जलेर गयो, म मौन भए मुर्छा परे भुइँमा ढले, तिम्रो प्रेम स्नेह हौसला हेर्दै हेर्दै जले, म हेरिरहेँ। आज मेरो अस्तित्व सब सकियो, हेर्दा हेर्दै तिमी भुइँको धुलोसँग मिसिँदै मिसिँदै गयौ। 12-13 वर्ष कि होइन सानै, अनि मान्छेहरू आउनुहुन्थ्यो पानी सानी खान, म चाहिँ ढोका लगाएर भित्र लगिदिन्थेँ क्या, त्यस्तो सोझो एकदम लाज के।
अँ। लाजले? ए पहिला चाहिँ?
अनि जिस्कायो भने मलाई केही चाहिएन, म त्यत्तिकै रोइदिन्थेँ कि है। कोहीले के भनेर जिस्काइदियो भने म त्यहीँ अगाडि रोइदिइहाल्ने हो कि, त्यस्तो थियो क्या।
अब उम्,
अनि बोल्नै नसक्ने मान्छेहरूको अगाडि होइन, अनि त्यसपछि पानी माग्नुहुन्थ्यो, म भित्र गएर ढोका लगाएर लगिदिन्थेँ, त्यस्तो थियो मेरो बानी।
स्वागत छ धेरै धेरै।
हस्, धन्यवाद।
कुराकानी परिचयबाटै सुरु गरौँ।
नमस्कार, मेरो नाम आयुषा भुजेल, घर चाहिँ फेकल गाउँपालिका 4 सल्लेनी है, पहिलाको खाङसाङ, अहिले चाहिँ सल्लेनी वडा छुट्टै छ।
उम्, अँ।
अनि खासमा चाहिँ म हल्का राइटरहरू, थोरै थोरै कविताहरू साहित्यिकहरू लेख्ने गर्छु। अनि अहिले चाहिँ खासमा त्यस्तै गर्नुपर्छ।
अनि डान्स त छुट्यो त, डान्स
हजुर, डान्स पनि, तर साहित्यिक भन्दा चाहिँ कमै गर्छु डान्सहरू।
बढी चाहिँ साहित्य है।
हजुर
त्यो बाहेक अरू केही गरिन्छ? अब हामीले देखेको चाहिँ अब टिकटकमा, फेसबुकमा त्यो छँदैछ होइन, अनि साहित्यतिर पनि छँदैछ।
हजुर।
त्यो बाहेक
बाहेक फाल्टो जब भन्नुभएको,
अरू केही गरिन्छ कि भनेको?
फाल्टो जबहरू चाहिँ पछिल्लो समयमा एनजिओमा काम गर्दै आएको छु।
उम्,
गाउँमै त्यही अब आमा समूहहरू छ होइन, समूहहरूलाई चाहिँ अलिकति पढ्नु भएको छैन नि त, उहाँहरू अशिक्षित हुनुहुन्छ, अनि उहाँको लागि चाहिँ अलिकति बजारको बारेमा सहजकर्ताको रूपमा काम गरिरहेको छु।
उम्, अँ, अँ, अँ। त्यो चाहिँ दैनिक दैनिक गर्नुपर्छ है।
हजुर, दैनिक।
अब आजभोलि चाहिँ के छ, व्यस्त चाहिँ अब जागिर पनि छ, त्यो सँगसँगै अब अरू
हजुर, सँगसँगै जागिर सँगसँगै
भिडियोहरू त बनिरहन्छ होइन?
कन्टिन्यू। हजुर
अब फेसबुकमा है, फेसबुक र टिकटकमा दुइटैमा चाहिँ एकदम आफ्नो फलोवर्स पनि धेरै देखिएको छु मैले होइन, भ्युजहरू पनि धेरै राम्रो जान्छ।
हजुर।
यो टिकटकमा चाहिँ भिडियो अनि टिकटकमा चाहिँ यो बस्न चाहिँ लाइभ बस्न सुरु गरे अनि टिकटकमा भिडियो हाल्न सुरु गरे चाहिँ कति भयो?
लगभग टिकटक त मैले धेरै पहिलादेखि नै चलाएको, अनि चलाउँदै गर्दाखेरि त्यति धेरै मैले टिकटकहरूमा चाहिँ समय दिन्न थिएँ कि, सर्टकट भिडियो मैले फेसबुकै हो चलाएको।
पहिला चाहिँ टिकटक कि फेसबुक हो? ए ए,
अनि टिकटक चाहिँ पहिला पहिला अब सर्टहरू लिपसिङहरूको थोरै सङहरूमा चाहिँ हाल्ने गर्थेँ।
अँ, अँ,
अनि त्यति धेरै यो आफ्नो भोइसहरूमा होइन पोइट्रीहरू चाहिँ त्यति मैले चाहिँ लगाउँदिनँ थियो।
अँ,
अनि पछि पछि अरूको सुनेर होइन, अनि अरूहरूले हाल्नुभएको हुन्छ, अरू राइटरहरूले हाल्नुभएको थियो नि त।
अँ, अँ, उम्,
अनि उहाँहरूको यसो सुन्छु अनि राम्रो भ्युजहरू गएको देख्छु कि। अनि ला अब यस्तो हुन्छ नि त, बजारमा माग के छ होइन, कसले चाहिँ के सुन्न रुचाउँछ भन्ने कुरा हुन्छ होइन। अनि त्यही देखेरै अनि ल मैले पनि एकचोटि हाल्नुपर्ने रहेछ जस्तो लाग्यो कि। अनि ट्राई गरेँ, ट्राई गर्दाखेरि राम्रो भइरहेछ।
अब यो सामाजिक सञ्जाल त सबैले चलाउँछ होइन, फेसबुक नचलाउने त कोही पनि छैन।
हजुर।
त्यो सँगसँगै अब टिकटक पनि प्रायः सबैको टिकटक एकाउन्ट छ, तर त्यति सक्रिय रूपमा चाहिँ फेसबुकलाई चलाउन सबैले सक्नु भएको छैन क्या।
हजुर।
जस्तै आफ्नो अहिले कति छ फलोवर्स?
अहिले 39 पुगेछ।
35 एबभ छ है, 39 पुगिसकेको छ।
हजुर।
यो कति टाइम लाग्दो रहेछ यो फलोवर्स बढ्नलाई?
टाइम त धेरै लागेन। पहिला चाहिँ नर्मल रूपमा चलाउने गर्थेँ अनि त्यति धेरै अब सोहरू लगाउँदैन थिएँ, फोटोहरू मात्रै सार्वजनिक गर्थेँ है। अनि अब प्रोग्रामहरूको डान्सहरू जस्तै अब यो पोइट्रीहरू भयो होइन, त्यतिहरू चाहिँ कमै लगाउने गर्थेँ कि। अनि पछिल्लो समयमा चाहिँ एउटा गाउँको बहिनीले भन्थ्यो कि दिदी तपाईँ यस्तो पोइट्रीहरू लेख्नुहुन्छ भन्नुहुन्छ, एउटा हालिदिनु त तपाईँको रिलबाट कतिको चाहिँ भ्यू जाँदो रहेछ भनेर भन्नुहुन्थ्यो होइन।
ए ए
अनि मैले हालेँ कि, अनि त्यो बहिनीलाई नै स्वयं राखेर अनि हालेँ, लगभग एक दिनमै राम्रो कन्टेन्ट भयो, राम्रो गयो कि मार्केट।
ए कविता हालेको थियो।
एकदम फेसबुक। हजुर, कविता।
भनेपछि जब कविता हाल्न थाल्यो त्यस पछाडि फलोवर्स बढे अनि भ्युज ह्वात्तै बढ्यो हो?
त्यही भन्नुपर्छ।
त्योभन्दा अगाडि थिएन?
थिएन, पहिला नर्मल 5000 साथी थियो है। अनि त्यति धेरै एक्टिभ पनि थिइनँ म फेसबुकतिर है। टिकटकहरू चाहिँ नर्मल चलाउँथेँ। अनि फेसबुक चाहिँ त्यही हो, कविता जब मैले कविता हालेँ अनि धेरै यो अगाडिको कुरा पनि होइन, यो 8-9 महिना 10 महिना जति भयो होला।
10 महिना अगाडिबाट सुरु गरेको, अब अहिले यति धेरै।
एकदम। हजुर। एक वर्ष नि भएको छैन कि।
My God. अब छ नि त्यो पहिलो जुन कविता हाल्यो नि, त्यो कविता कति गएको थियो भ्युज?
समथिङ मिलियन गएको छ।
मिलियन। कति समयमा गयो? जस्तै आज हाल्यो भने?
त्यो अग्लो दिन पोस्ट गरेँ ठ्याक्क मैले अगाडि 4 बजी बेलुकाको साँझको 4 बजी पोस्ट गरेँ होइन। अनि त्यो रात हेरिनँ कि मैले, अनि धेरै पनि गएको थिइनँ, 200-300 लाइक गएको थियो है। अनि 700-800 भ्युज गएको थियो। अनि जाँदैन होला जस्तो मन मरिसकेको थियो कि। अनि भोलिपल्ट चाहिँ फेरि हेरेँ, म काममा बिजी भएँ बिहान होइन।
ए
अनि बेलुका दिउँसोतिर यसो मोबाइल हेरेर रिल हेर्दाखेरि चाहिँ राम्रो गएको के, कम्तीमा नै 20-30 हजार भ्युज गएको के।
ए
अनि खुसी लाग्यो है। अनि खुसी लाग्यो, अनि ल कन्टिन्यू यसैलाई चाहिँ रुचाउने रहेछ है, कन्टिन्यू गर्नुपर्ने रहेछ जस्तो लाग्यो है। अनि त्यसपछि चाहिँ त्यसको त मजाले गयो कि, भोलिपल्ट पर्सिपल्ट 1-2 2 दिन गर्दै मिलियन पुगेरै छाड्यो कि नि, खुसी लाग्यो, त्यसले थप ऊर्जा दिएको छ।
मिलियन चाहिँ भने बिस्तारै। त्यस पछाडि त अब नियमित कविता, डान्स।
नियमित हजुर हजुर।
अब यो कसैले भन्छ क्या यो भिडियोहरू एउटा टाइममा हाल्नुपर्छ होइन, जस्तै कसैले बेलुकी हाल्नुपर्छ भने हुन्छ, कसैले बिहान हाल्नुपर्छ भने हुन्छ, कसैले दैनिक एउटै टाइममा चाहिँ हाल्यो भने धेरै सामु पुग्छ, धेरै भ्युज आउँछ, धेरै लाइक आउँछ भन्छ।
हजुर।
यो आफूले बुझेको चाहिँ के हो, आफ्नो प्र्याक्टिसमा चाहिँ के रहेछ?
कम्ती साथीहरूले पनि भन्नुहुन्थ्यो कि, मैले एक दुईजना अग्रजहरूलाई नि सोधेँ होइन, फेसबुकमा अलिक धेरै एक्टिभ भएको भनौँ न, हाल्नुभन्दा अगाडि है सोधेँ।
त्यो फर्स्ट भिडियो हाल्नुभन्दा अगाडि? ए ए अँ
नर्मल त्यति धेरै एक्टिभ नहुने मान्छेको नि, नर्मल मान्छेको नि राम्रो भ्युज गएको देख्थेँ कि है।
ए अँ
अनि सोधेँ कि कसरी जान्छ यस्तो कन्टेन्टहरू, कसरी जान्छ, कसरी बनाउने कन्टेन्ट भनेर सोधेको थिएँ है। अनि उहाँहरूले भन्नुहुन्थ्यो त्यो टाइम टेबल हुन्छ भन्नुहुन्थ्यो कि, पोस्ट गर्ने पनि त्यो टिकटकको उसले चाहिँ अब कतिखेर टाइममा चाहिँ एक्टिभ हुन्छ कि आफ्नो साथीहरू भन्ने हुँदो रहेछ कि।
ए ए ए त्यो टिकटकमा हेर्न मिल्छ?
टिकटकमा नि फेसबुकमा नि मिल्दो रहेछ कि।
ए ए
अनि मैले ल अब त्यो ठ्याक्कै थाहा त भएन होइन, मैले हेर्न चाहिँ हेरिनँ। अनि 4 बजीतिर लगाएँ कि, साँझको 4 बजी, साँझ 4 बजीतिर लगाएँ।
बेलुकीको 4 बजे। अँ
अनि ठ्याक्क त्यही टाइममा चाहिँ मिलाएर हाल्यो भने जान्छ होइन। अहिले पनि त्यही हो कि 4 बजी साँझतिर सबै रिलहरू मैले साँझ टाइममै हाल्दा हुन्छ।
4 बजे आफूले हाल्ने त्यही टाइम हो सधैँ? ए
अनि राम्रो कन्टेन्ट त्यो राम्रो जान्छ कि भ्युजहरू लाइकहरू त्यतिर हाल्यो भने चाहिँ।
जस्तै अब आफूले चाहिँ 4 बजे हालियो, अब त्यो सबैले 4 बजे हाल्दा हुने हो कि त्यो पनि अकाउन्ट अनुसार हुन्छ कि हो?
हजुर। होइन, त्यो आफ्नो आफ्नो हुँदो रहेछ कि, त्यो फेसबुकले दिएको हुँदो रहेछ। अब त्यो उसको सेटिङ होला नि त, अब मलाई थाहा छैन यसमा चाहिँ होइन। मेरो चाहिँ ठ्याक्कै त्यही त्यही टाइममा हालेर गएको हुनाले अनि त्यो फेसबुकले पनि ठ्याक्कै त्यही टाइममा दियो भने चाहिँ माग्दो रहेछ होइन, फर युमा जाँदो रहेछ।
जस्तै त्यो हेर्न चाहिँ सकिन्छ होइन, हेर्न चाहिँ मिल्छ?
हेर्न सकिन्छ, हेर्न मिल्छ भन्नुहुन्छ, मैले चाहिँ अहिलेसम्म हेरेको छुइनँ।
ए ए त्यो चाहियो हो क्या होइन, हेर्ने कुरो चाहिँ।
हजुर हजुर।
फेसबुकबाट चाहिँ अहिले यति धेरै भ्युज आइसके पछाडि साथीभाइ के भन्छन्?
साथीहरू अब एक त खुसी लाग्छ होइन, खुसी भन्दा नि अलि समय अलि त्यस्तै छ होइन। कतिपय साथीहरूले चाहिँ के भन्नुहुन्छ भने छोटो टाइममै यस्तो राम्रो
9 महिना भन्ने त धेरै छोटो हो नि त। कति वर्षौँ मान्छेले चाहिँ त्यो मेहनत गरे हुन्छ त्यही क्षेत्रमा।
एकदम छोटो। हजुर। अनि भन्नुहुन्छ, त्यही भन्नुहुन्छ, छोटो टाइममा राम्रो पाएको छौ होइन, ठाउँ पाएको छौ, एउटा प्लेटफर्म छ होइन, यहीलाई कन्टिन्यू गर, तिम्रो लाइफ बन्छ भन्नुहुन्छ कि। त्यही हुन्छ, कसैले खुसी व्यक्त गर्नुहुन्छ।
दिक्क लाग्दैन कहिलेकाहीँ? जस्तै अब डेली हाल्नु पऱ्यो नि त होइन, टाइममा हाल्नु पऱ्यो एक्टिभ रहनको लागि।
हजुर।
अब सधैँ त्यो कन्टेन्ट खोज्नलाई त्यो दिक्क लाग्दैन?
दिक्क त सबै मान्छे सधैँ एउटै मोडमा हुँदैन होइन, कहिलेकाहीँ थकाइ लागेको हुन्छ, कहिलेकाहीँ आफ्नो काम धन्दा व्यस्त हुन्छ नि त। अनि मैले हालिनँ भने पनि त्यो एक दिन ग्याप गरेर होइन, एक दिन ग्याप गरेर भोलिपल्ट त्यही टाइममा हाल्यो भने जान्छ।
भनेपछि एउटै टाइम होइन, त्योभन्दा फरक छैन।
एउटै हजुर, फरक छैन। एक दुईवटा मैले इमर्जेन्सीमा पोस्ट गरेको चाहिँ बरु अल्टर होला होइन, तर प्रायः
त्यो इमर्जेन्सीमा पोस्ट गरेपछि के भन्छ, त्यही अनुसारले जान्छ कि केही फरक हुँदो रहेछ कि एकचोटि चलिसके पछाडि आइडी सक्रिय भए पछाडि त जतिखेर हाल्दा पनि त जान्छ होला कि हो?
त्यो चाहिँ त्यो टाइम हजुर, त्यो होइन, मैले अल्टर टाइममा हाल्यो भने जाँदैन, जाँदैन हजुर,
जाँदैन है? टाइममै हाल्नु पर्यो।
टाइममा, एकदम टाइम।
अहिले पनि त्यस्तै हुन्छ।
अहिले पनि मैले पोस्ट गरेँ भने ठ्याक्क 4 बजी अनि ढिलो भनेको 5 बजी मैले पोस्ट गरिसक्नुपर्छ कि।
आज गरियो गरिएन?
आज छैन।
छैन, आज भिडियो छैन?
हजुर।
ए। अब साहित्यतिर पनि रुचि भएको मान्छे होइन, के के लेख्ने गरेको छ लेख्न चाहिँ?
लेख्न चाहिँ मैले साहित्यिकमा पहिला सुरुमा चाहिँ म गजल कविताहरू होइन अनि मुक्तकहरू चाहिँ धेरै लेख्थेँ। मैले सानैदेखि नै लेख्न थालेँ हो।
कतिमा पढ्दाखेरि?
म 7 क्लासतिर।
7 कक्षा पढ्दाखेरि के गजलबाट सुरु गरियो कि कविताबाट सुरु गरियो कि मुक्तक?
हजुर, गजल मुक्तक। हजुर, म एकदमै धेरै लेख्थेँ क्या त्यतिखेर चाहिँ है।
भनेपछि मुक्तक, गजल, कविता सबै हो अहिले?
अहिले पछिल्लो समयमा चाहिँ गजल मुक्तकलाई अलिकति साइड राखेर अनि जे जे छ अहिले माग होइन त्यहीलाई बढी फोकस गरिरहेको छु अहिले चाहिँ पोइट्री क्षेत्रमै।
ए ए। ल के छ अब एउटा सुनौँ न, सुरुमा के सुन्ने त अब?
हजुर, एउटा गजल सुनाउँछु ल।
ओके।
समस्याको पर्खाल यसै टालिदिन्छु यति भए हुन्न, समस्याको पर्खाल यसै टालिदिन्छु यति भए हुन्न, दुःख कष्ट दूर फालिदिन्छु यति भए हुन्न, बुहारी कस्ती आउली पढाइकी जागिर नसोध्नु न हौ, एउटा परिवार त गफलारे पालिदिन्छु यति भए हुन्न, समस्याको पर्खाल यसै टालिदिन्छु यति भए हुन्न, दुःख कष्ट दूर फालिदिन्छु यति भए हुन्न।
यो चाहिँ कहिले लेखिएको हो यो?
यो लगभग मैले यो धेरै भयो लेखेको चाहिँ, यो मैले सुरु सुरुमै गजल मुक्तकहरू लेख्दाखेरि चाहिँ लेखेको छ। अहिले त धेरै ग्याप राखिरहेको छु मैले गजल मुक्तक।
ए, अहिले चाहिँ किन नभ्याएर कि अब नफुरेर हो कि त्यो टाइम नमिलेर हो कि के हो?
अहिले होइन, फुर्न त फुर्छ, टाइमभन्दा पनि अहिले चाहिँ बेसी मैले चाहिँ कविताहरूलाई चाहिँ स्थान दिइरहेको छु। अनि त्यो गजल मुक्तकहरू चाहिँ यस्तो हुन्छ, अब छोटो छोटो हुन्छ होइन, अनि त्यसको सेयरहरू छोटो हुन्छ कि, अब गजल 4 सेयरदेखि 6 सेयरको हुन्छ होइन, अनि मुक्तकहरू चाहिँ चार चार लाइनको मात्रै हुन्छ कि।
ए। ए
त्यो हुनाले चाहिँ छोटो टाइममा त्यो फुर्ने भयो होइन, लेख्न सजिलो हुने भयो। अनि कविता चाहिँ अब अलिक टाइम लाग्छ नि त, आधी घन्टादेखि 1 घन्टासम्म, त्यही भएर त्यसलाई फोकस गरिरहेको छु।
रेडियोमा पनि काम गरियो होइन केही समय?
हजुर,
कति समय काम गरियो?
लगभग 1 वर्ष।
एक वर्षै। रेडियोमा कस्तो प्रोग्राम?
रेडियोमा मैले चाहिँ मेरो रोजाइ कार्यक्रम भन्ने थियो कि, दिउँसोको समय थियो 1 बजेको होइन, 1 बजीदेखि 2 बजीसम्म मेरो रोजाइ कार्यक्रम चाहिँ जुन चाहिँ उहाँ श्रोताहरूको रोजाइमा पर्ने त्यो कार्यक्रम होस्ट गर्थेँ।
ए
अनि त्यसपछि बेलुकाको साँझको 6 बजीको न्युज हेर्थेँ अनि फिल्डमा न्युज
गजल कविताको कार्यक्रम त गरिएन?
गर्ने भनिरहेको थिएँ, पछि फेरि त्यस्तै भयो कि, अनि म त्यहाँ छोडेर गएँ है।
ए।
अनि गइसके पछाडि पछि राख्ने बेलुकाको समय भन्नुभयो क्या सरले, त्यहाँको सरले चाहिँ। अनि बेलुकाको समय चाहिँ अलि म बस्ने टाढा पऱ्यो नि त।
लाइभ थियो कि रेकर्ड?
रेकर्डै हो, रेकर्ड होइन, मतलब प्रत्यक्ष लाइभ हो।
रेकर्ड लाइभै गर्नुपर्ने?
हजुर,
ए ए, अन्त रेकर्ड पनि त हुन्छ नि त नभ्याउँदाखेरि।
रेकर्ड पनि हो। हजुर,
बेलुकीको कार्यक्रम त प्रायः रेकर्ड त गर्छ नि होइन?
हजुर
अब सुरुमा छ नि, जस्तै 7 कक्षा पढ्दाखेरिदेखिबाट यो मुक्तक गजल लेख्न सुरु गरियो है।
हजुर।
त्यतिखेर चाहिँ कसरी सुरुवात गरियो? कसैबाट चाहिँ प्रेरणा या चाहिँ कसैले सिकाइदिएर कि त्यो आफै फुर्यो कि कसरी के भयो?
यस्तो छ, सुरुमा मेरो दादाले लेख्नुहुन्थ्यो कि है, एकदम अहिले पनि लेख्नुहुन्छ, तर त्यो लामो खाले पोइट्रीहरू चाहिँ लेख्न जान्नुहुन्न होइन, सुन्नु चाहिँ धेरै सुन्नुहुन्छ।
अहिले पनि लेख्नुहुन्छ दाइले? अँ। उम्, उम्।
अनि सर्टकट यो मुक्तकहरू भयो नि, मुक्तक गजलहरू चाहिँ उहाँले धेरै लेख्ने कि पहिला पहिला।
अँ, अँ, अँ। ए ए अँ।
अनि उहाँको म पढ्थेँ क्या डायरी हेरेर, म अलि सानै, उहाँ अलि ठुलो है, अनि लेखेको पढ्थेँ।
अँ। अँ।
अनि के होला यस्तो सुरु सुरुमा त के लेख्या होला जस्तो लाग्थ्यो कि, त्यो जुन भाव नबुझ्ने होइन, त्यो कल्पनामा डुब्नुपर्छ नि त त्यो पनि, अनि लाग्थ्यो।
अँ। उम्। उम्।
त्यसपछि पछि मैले पनि लेख्न थालेँ कि कस्तो चाहिँ हुने रहेछ भनेर लेख्न थालेँ।
ए ए। उम्।
लेख्दै गर्दाखेरि म क्लासमा पनि सुनाउँथेँ कि, अनि साथीहरूलाई सुनाउने।
अँ, अँ।
अनि फर्स्ट पिरियडको म्यामले आउनुहुन्थ्यो कि, म्यामले अनि तिमीले लेख्छौ सुनाऊ त भन्नुहुन्थ्यो कि, अनि म सुनाइदिन्थेँ।
अँ। उम्, उम्।
त्यहीदेखि नै मलाई प्रेरणा भनौँ न एउटा।
अब त्यतिखेर चाहिँ सुरुवात गरिसके पछाडि अहिलेसम्म निरन्तर रूपमा चाहिँ लेख्ने गरिया छ है?
हजुर हजुर।
लेख्ने गरिया छ। त्यो लेख्नको लागि एउटा कुनै समय चाहिन्छ कि आफूलाई, या जतिखेर पनि त्यो फुर्छ कि?
अब यस्तो छ, सबैलाई सबै लेख्न आउँदैन होइन।
अँ।
अब त्यो पनि आफूमा क्षमता जस्तो लाग्छ कि मलाई चाहिँ।
उम्।
अब कतिपय त्यो दिमागमा आउँछ होइन, लेख्छु भन्ने त्यो शब्दहरू फुर्छ, अनि उहाँहरूले लेख्नुहुन्छ तर वाचन गर्न आउँदैन नि त होइन, वाचन गर्न आउँदैन, लेख्नुहुन्छ अनि त्यत्तिकै छाड्नुहुन्छ, त्यस्तो हुन्छ कि।
अँ, अँ। अँ, अँ। अँ, अँ।
अनि दुइटै कला चाहिँ प्रायः जो कोहीलाई मात्र मिल्छ जस्तो लाग्छ मलाई चाहिँ।
कतिवटा लेखियो होला अहिलेसम्म?
अहिलेसम्म चाहिँ पहिला त मेरो गजल मुक्तकहरू त 200-300 नै क्रस थियो, धेरै नै नै प्रकाशित छैन।
काहीँ प्रकाशितहरू भएको छ?
यस्तो थियो त्यतिखेर सुरु सुरुमा मैले फेसबुक चलाउँथेँ होइन, अनि फेसबुकहरूमा चाहिँ यता रुकुमको पश्चिमेली साहित्यिक चौतारी भन्ने एकजना त्यहाँ उसले ग्रुप चलाउनुहुन्थ्यो कि, अनि त्यतिखेर मैले लेखेर फेसबुकमा पोस्ट गर्थेँ कि मैले मुक्तकहरू चाहिँ, अनि पोस्ट गर्थेँ।
अँ, अँ। अँ, अँ। अँ।
अनि उहाँले देखेर त्यहाँ पनि प्रोग्राम हुँदो रहेछ, कम्पिटिसन हुँदो रहेछ कि त्यो ग्रुपमा।
ए ए फेसबुकमै है?
हजुर, त्यो ग्रुपमा कम्पिटिसन हुँदो रहेछ।
अँ।
अनि उहाँले भन्नुभयो कि तपाईँले राम्रो राम्रो लेख्नु हुँदो रहेछ, अनि 5वटा मुक्तकको कम्पिटिसन छ, लिनुहुन्छ भन्नुभयो कि।
उम्,
अनि त्यतिखेर चाहिँ म 10 क्लासमा पढ्थेँ सायद है, 10 क्लासमा पढ्थेँ।
उम्।
अनि हुन्छ एकचोटि ट्राई गरौँ न त भन्नुभयो कि।
अँ, अँ।
अनि मैले सबैभन्दा राम्रो राम्रो टप टपवाला मुक्तक चाहिँ मैले उहाँलाई पठाएँ कि, पठाएँ।
ए ए।
अनि त्यतिखेर 77 जनामा म 5औँ स्थानमा थिएँ क्या।
पाँचौँ स्थानमा।
हजुर। अनि
सिन्धुलीबाट अरू कोही हुनुहुन्थ्यो त्यसमा?
त्यो त ठ्याक्कै थाहा भएन होइन।
उम्, उम्।
पछि उहाँले अनलाइनबाटै त्यो 5औँ स्थानको हुन्छ नि त्यो प्रमाणपत्र नि वितरण गर्नुभएको थियो कि।
उम्। ए ए।
अनि त्यो देख्दा चाहिँ खुसी लाग्यो, पछि फेरि थप हौसला पनि लाग्यो कि।
अँ। भनेपछि प्रकाशित चाहिँ भएको छैन होइन? यसो कार्यक्रमहरूमा सहभागी भएर अगाडि बढ्नु भएको छ।
प्रकाशित भएको छैन। हजुर हजुर।
अब फेरि सुनौँ न अब केही अर्को।
चाहिँ परदेशीको बारेमा लेखेको छ होइन, जो चाहिँ परदेशमा हुनुहुन्छ उहाँहरूको लागि डेडिकेट गरेर लेखेको थिएँ होइन। अनि आफ्नै घरको फ्यामिलीहरू पनि सबैजना उतै हुनुहुन्छ कि, दाइ भाइ भयो होइन, अनि अब गाउँको इष्टमित्रहरू रिलेटिभहरू सबै उतै हुनुहुन्छ।
ए ए। अँ। अँ।
अनि उहाँहरूको लागि चाहिँ समर्पित गरेर लेखेको थिएँ क्या है। एउटा परदेशी छ, सुनाउँछु।
ओके।
परदेशी परदेशी नभनिदेऊ न, सजिलो छैन नि परदेशी हुन। परदेशी परदेशी नभनिदेऊ न, सजिलो छैन नि परदेशी हुन। पाइँदैन यहाँ त धित खोलेर हाँस्न अनि धित खोलेर रुन। बाध्यता छ रहर होइन मन बनाएर भारी, बोकेर आएको छु केही सपना अनि घरको जिम्मेवारी। जुन दिन देश छाडियो घर छाडियो, त्यही दिनदेखि मनका सबै रहर छाडियो। सोच्थे कस्तो होला है म परदेशी भएँ भने, धेरै पैसा कमाउने थिएँ यदि म गएँ भने। आज बल्ल थाहा भयो सोचेको चिताएको कहाँ पुग्छ, आँखा रसाएर यो मन निकै चोटले दुख्छ। मान्दिन भन्थे कहिले केही कुरामा नि हार, अब हार खाए जब छोड्दा मैले घरको सङ्घार। यहाँ हर दिन बिम्झन्छु दिनकै कामले, यदि बिम्झन्छु भनौँ प्रत्येक बिहानी राखेको अलार्मले। भोक छैन हरेक दिन अनि रात, पेट भर्ने भए पनि खानै पर्छ यहाँ बासी दाल अनि भात। खै कसलाई सुनाऊ आफ्नो कहानी, मिठो हुन्न नि एसीको हावा अनि फ्रिजको पानी। यहाँ त आफू बाहेक आफ्नो पीडा कसले सुनिदिने, साथीलाई सुनाऊ उसकै पीडा कसले सुनिदिने।
घर सम्झिँदा आमा सम्झिँदा भक्कानिन्छु रुन्छु फेरि, आवाज दबाउँछु सिरानीले मुख थुन्छु फेरि। यहाँ आफ्नै शरीरले नाम पाएको छैन, रसाइरहन्छन् किन आँखाले पनि आराम पाएको छैन। सोच्दछु यदि म परदेशकै माटोमा मिलाएँ भने घर परिवारले देखेका सपना कतै यतै मिलाए भने, ओहो ओहो हुन्न, परिवारलाई घात हुनेछ, नदेखेको नभोगेको ठुलो वज्रपात हुनेछ। यस्तै यस्तै सोचमा आधा शरीर घट्छ, के भनौँ यसरी नै मेरा हर दिन अनि रात कट्छ। फेरि फेरि सोध्छु यदि स्वदेशकै माटोमा खुसी भए त घर छेउको गल्लीमा सानो चिया पसल खोल्थे, आउने जाने ग्राहकसँग मन खोलेरै बोल्थे। चिच्याउँदै कराउँदै रुन्छु फेरि, आवाज दबाउँछु सिरानीले मुख थुन्छु फेरि। अब लागेको दुःख लागेको ऋण तिर्न सकु, अब लागेको दुःख लागेको ऋण तिर्न सकु, यति प्रार्थना राखेको छु कि म सकुशल देश फिर्न सकु। यति प्रार्थना राखेको छु कि म सकुशल घर फिर्न सकु, म सकुशल देश फिर्न सकु।
कुनै बेला आफू परदेशी भइरहेको थियो हो?
छैन।
अनि कसरी यति धेरै चाहिँ डुबेर लेख्न सकियो त?
यो लेख्दै गर्दा भन्नुहुन्छ, हजुर भन्नुहुन्छ कतिजनाले।
आफैले पढे जस्तो होइन, आफैले भोगेको जस्तो।
मैले यो सुनाइरहँदाखेरि चाहिँ होइन, टिकटक लाइभहरूमा जाँदाखेरि अझ अग्रजहरू हुनुहुन्छ कि राइटरहरू, अनि थाहा छ कि कति हाम्रो ग्रुप सर्कलहरू छ कि होइन, अनि उहाँले भन्नुहुन्छ कि त्यो परदेशीको बारेमा एउटा लेखिदिनु न भन्नुहुन्छ होइन। अनि लेख्दै गर्दाखेरि सुनाउँदाखेरि कसरी लेख्नुभयो यस्तो यस्तो शब्दहरू कहाँबाट फुर्छ, तपाईँ आफै गएर भोगेर लेखे जस्तो छ भन्नुहुन्छ कि।
कि नजिकको मान्छे कोही बाहिर हुनुहुन्छ र त्यो सेयरिङ गर्नुभयो र त्यो अनुसार लेख्नुभयो?
होइन, त्यो यस्तो छ, लेख्ने मान्छेलाई होइन अलिकति कल्पनामा डुबिएन भने सायद भावहरू आउँदैन होइन। यस्तो छ, कविहरूले जति पनि लेख्नुहुन्छ होइन, उहाँहरूले प्रत्यक्ष भोगेको नभए पनि अरूकोबाट हुन्छ नि त, सुनेर होस् अनि अरूको देखेर होस् होइन, त्यो टाइपले चाहिँ लेख्नुहुन्छ क्या।
कथा सुनेर।
मैले पनि त्यसरी नै लेख्ने गर्छु।
यो चाहिँ कुन समय भनौँ न, कति समय अगाडि लेखिएको हो यो?
यो लगभग 5-6 महिना भयो होला।
5-6 महिना। अब भोलिका दिनमा के छ विचार? आफू पनि परदेशी नै त्यो सोच छ कि छैन, या चाहिँ यतै के गर्ने छ कि होइन, अलि समय यतातिर के गरौँ ल पछि जाने चाहिँ मेरो परदेशी हो भन्ने छ कि के छ?
सोच त छ, ट्राई पनि गरिरहेको छु।
जाने? ए कुन देशमा?
मैले अहिले चाहिँ ठ्याक्कै यता युरोप लागि।
ए ट्राई चाहिँ भइरहेछ।
हजुर।
अब धेरै कुराहरू थाहा नै भइसकेको छ होइन, आइसकेको छ कवितामा होइन।
हजुर।
अब टिकटक लाइभ पनि बसिन्छ होइन?
हजुर बस्छु।
देख्छु कहिलेकाहीँ लाइभमा, त्यहाँ पनि प्राय कविताकै कुराहरू चलिरहेको हुन्छ।
कहिले? एकदमै।
आफूले पनि भने जस्तो अब त्यहाँ एक प्रकारको सर्कल छ होइन।
हजुर।
अब हाम्रो अस्ति मैले पोडकास्ट पनि गरेको थिएँ नि ख्यालजीसँग, हेऱ्यो है, त्यतिखेर पनि ख्यालजीले एउटा सापटी भनेर चाहिँ आफ्नै कविता कि के भन्नुभएको थियो होइन।
ए हजुर। हजुर। उहाँ राम्रो राइटर हो है। पछिल्लो समयमा चाहिँ हाम्रो सिन्धुलीको एउटा गहना पनि हो, म यसरी चिन्छु है। एकदमै राम्रो शब्दहरू लेख्नु भएको छ। अस्ति सायद हजुर है पोडकास्ट हजुरको सो पनि भइसकेको छ, मैले हेरेको थिएँ।
हो।
उहाँको कविताहरूको म फ्यान पनि हो है। अनि लेख्न चाहिँ सायद उहाँले पनि धेरै पहिलादेखि लेख्नु भएको थियो होला, अनि हाम्रो चिनजान थिएन कि, चिनजान थिएन। अनि मैले पनि धेरै पहिलादेखि लेख्थेँ। अनि पछि उहाँले हाल्नुभएको रहेछ एउटा, सायद उहाँको राम्रो गएको थियो कि, अनि त्यो जाँदा टिकटकमा अनि त्यतिखेर सायद उहाँले सुरु सुरु भर्खर चलाउनु भएको थियो टिकटक, टिकटक भर्खर चलाउनु भएको थियो।
टिकटकमा उहाँको बढी टिकटक नै छ।
अनि मैले हेर्दै गर्दाखेरि उहाँको त्यो फर you पेजमा आएको थियो कि, अनि मैले लाइक गरेँ होइन, एकदम मिठो क्या शब्दहरू। अनि ला को रहेछ यस्तो राम्रो लेख्ने भन्ने भयो कि। अनि खोज्दै जाँदाखेरि उहाँ सिन्धुलीकै हुनुहुँदो रहेछ कि। पछि लाइभ आउनु भएको रहेछ उहाँ, लाइभमा गएको थिएँ म होइन। अनि उहाँले चाहिँ लाइभ बस्दै अनि सुनाउँदै गर्नुहुन्छ कि एकदम। उहाँको फेरि साथी सर्कलहरू सबै राइटरै राइटर हुनुहुन्छ कि। अनि आउनुहुन्छ अनि गेस्टमा बस्नुहुन्छ अनि सुनाउनुहुन्छ, उहाँको साथीहरूले उहाँले सुनाउनुहुन्छ होइन। अनि मैले पनि त्यतिखेर मैले गेस्टमा लिनु न भनेको थिएँ कि उहाँलाई, अनि गेस्टमा लिनु न भनेको थिएँ, उहाँले गेस्टमा लिनुभयो कि, अनि लिनुभयो।
ए त्यो टिकटक लाइभमा।
अनि म नि लेख्छु नि भने कि। अनि उहाँले त सुरुमा त चिन्नुहुन्न होइन, कसरी लेख्नुहुन्छ लेख्नु, मेरो भिडियो नि हेर्नु भएको थिएन होला।
ए
अनि म नि लेख्छु, म नि सुनाउँछु नि भने कि उहाँलाई। अनि हुन्छ सुनाउनु न भन्नुभयो।
अनि मैले सुनाइसकेपछि उहाँले राम्रो उ गर्नुभयो क्या, राम्रो मान्नुभयो। अनि गेस्टमा लिएको अरू साथीहरूले पनि राम्रो प्रतिक्रिया दिनुभएको थियो कि। अनि हजुर, त्यहीँबाट छोटो समय हाम्रो लगभग मैले चिनेको 2 महिना पनि भएको छैन होला राम्रोसँग।
त्यो चिनजान चाहिँ त्यहाँबाटै भएको हो होइन?
अनि जे भयो नि एउटा राम्रो राइटर उहाँ।
अब सिन्धुलीले पनि धेरै राइटरहरू, साहित्यकारहरू जन्माउँदैछ होइन, यसको लागि हामीलाई खुसी पनि लाग्छ।
हजुर हजुर।
अब अर्को फेरि केही सुनौँ?
एउटा मैले लेखेको थिएँ कि हत्यारा, म हत्यारा भन्ने कि।
ओहो, ल सुनौँ त।
यो चाहिँ यसरी सुरु हुन्छ। म हत्यारा। नसोध न हो साथी, म के हो मेरो अश्लील परिचय। म हत्यारा। नसोध न हो साथी, म के हो मेरो अश्लील परिचय। यति थाहा छ म एक निर्दोष हत्यारा हो। मैले मेरा कलिला सपनाको हत्या गरेको छु। अझै पनि खुल्ला आकाशमुनि भौतारिँदैछ सडक गल्ली गल्ली एक निर्दोष आत्मा। सोध्दैन यहाँ कोही त हत्यारा हो भनी। यदि कसैले मेरो बारेमा सोध्छ भने म निर्धक्क भन्नेछु, म हत्यारा हो। मैले मेरा कलिला सपनाको हत्या गरेको छु। म आफ्नै कलिला सपनाको हत्यारा हो। आज एउटा प्रश्न तिमीलाई, के सपना देख्नु पाप हो? यदि पाप हो भने मैले देखेको थिएँ तर हत्या गरिदिएँ। यदि सजायमा केही छ भने लानुस् न है, मेरो जिन्दगी नै धितोमा छ। थाहा थिएन म निर्दोष मानिस, भुइँको धुलो जो आकाश पुग्ने सपना राख्नु, म बेवारिसे फुल जो मन्दिर पुग्ने सपना देख्नु, म घर नै बिर्सिँदै उडेको पन्छी जो घर पुग्ने सपना देख्नु, म हिलो मुनि गाडिएको एक पत्कर जो कमल फुल झैँ हिलोमै फक्रिन खोज्नु। भुल भएछ है। खै यी सपना पुरा गर्न म कति बिलाएँ, भत्किएँ, छरिएँ, टुक्रिएँ अनि हराएँ र अस्तित्व बचाउन पुनः फर्किएँ। एउटा भोको पेटका लागि जो सपनाभन्दा बहादुरी छ है। म सपनाभित्र लामो निन्द्रामा हराएको एक पात्र जो जिन्दगी कथा मात्र सीमित रहेछ। निकै पर पुगेपछि सम्झे एक लामो निन्द्रामा रहेछु। अब म फेरि कहाँ निदाउन सक्छु, न त फर्किन सक्छु उही सपनाका लागि। जब जब जल्न चाहन्छु, हराउन चाहन्छु, विलिन हुन चाहन्छु, म जान चाहन्छु, म जाँदा जाँदै मेरा सपनासँगै लिएर जान्छु। त्यसैले मैले मेरो निर्दोष सपनाको हत्या गरिदिएँ। अब पुनः यसले मलाई झस्काउने छैन, तर्साउने छैन, सताउने छैन। हो, म एक हत्यारा हो। म आफ्नै कलिला सपनाको हत्यारा हो। नसोध न हौ साथी मेरो अश्लील परिचय। म यसरी भन्छु कि म एक हत्यारा हो, मेरा कलिला सपनाको म हत्यारा हो।
सुन्या सुनै भयो त म त है।
यो चाहिँ हजुर।
अब यो लेख्न चाहिँ छ नि, जस्तै कस्तो मजाले डुबेर होइन, मजाले सरर वाचन गरिरहेको, अब यो लेख्न चाहिँ कतिको सहज छ?
लेख्न यसो सुरु सुरुमा त गाह्रै हुन्छ। अनि बानी त्यही फिल्डमा चाहिँ आफूले कन्टिन्यू गर्यो भने धेरै समय लाग्दैन। मेन त भावनामा डुब्नु पऱ्यो है, कविताको भाव के हो बुझ्नु पऱ्यो होइन। अनि त्यो भयो भने लेख्नमा चाहिँ टाइम लाग्दैन। म चाहिँ एउटा कविता चाहिँ 20 मिनटदेखि 25 मिनटमा रेडी गरिदिन्छु कि अहिले चाहिँ।
20-25मा। जस्तै अब सुरु गरेपछि अन्त्य नगरिकन उठिन्न कि, जस्तै आज अलिकति सुरु गरियो, अब अल्छी लाग्यो होइन, योभन्दा पछि आउँदै आएन, अब अर्को दिन गरौँला भन्ने त्यस्तो हुन्छ हुँदैन?
एकदमै। हजुर। नै त्यस्तो हुन्न। यस्तो छ, कामलाई अब कन्टिन्यू गऱ्यो भने सक्यो भने राम्रो होइन। अनि त्यसलाई ग्याप गऱ्यो भने भोलि लेख्छु भने त्यसो छोड्यो भने त्यो त्यतिकै सेलाउँछ कि।
जस्तै अब 20-25 मिनेट टाइम दिनु पर्यो होइन, बसिसके पछाडि कहिलेकाहीँ काम पर्ला के पर्ला, उठेर हिँडिहाल्नु पर्ने अवस्था आउला कि अब लेख्न सुरु गरिसकेपछि ढोका लाएर होइन, जो जसले जहाँ जहाँ बोलाए पनि, जे गरे पनि, फोन आए पनि, काम परे पनि त्यो नसकिकन नउठ्ने हो कि के हो?
हजुर। हजुर। अब यही कुरालाई जोड्दाखेरि चाहिँ होइन, म लेख्थेँ कि होइन, लेख्ने अनि घर फ्यामिलीमा के मम्मी बाबा हुनुहुन्छ होइन। अब घरमा त गाउँमा त काम हुन्छ नि त। अनि काम हुने म चाहिँ भित्र पसेपछि लेख्न थालेपछि बाहिर ननिस्किने कि, जति नै काम बिते पनि है, बाहिरबाट बोलाउनुहुन्छ अनि म आफै उल्टै रिसाइदिन्थेँ कि म यस्तो लेख्दैछु मलाई डिस्टर्ब नगर्नु भन्थेँ कि।
अनि अब उहाँहरूले त बुझ्नुहुन्न नि त कविता, अब लगभग बाबा मम्मीहरूले त त्यसको भावै बुझ्नुहुन्न होइन। अब लेख्न त लेख्छ छोरी भन्ने थाहा छ होइन। अनि भाउजू हुनुहुन्छ कि, भाउजूले चाहिँ एकदम धेरै सपोर्ट गर्ने कि लेख्नलाई है। नानी लेख्दै हुनुहुन्छ, ल लेखिसक्नु अनि काम गर्नुला न भन्नुहुन्छ कि। अनि मम्मी बाबाले चाहिँ नबुझ्ने अनि कराउनुहुन्छ क्या बाहिरबाट, यो यसमै भुलिने भयो ल के लेखेको छ के गरे हो, यस्तै भन्ने कि, बोल्दा नि बोल्दै हजुर त्यही भन्नुहुन्छ, गाली चाहिँ धेरै गर्नुहुन्छ लेख्ने क्रममा।
के गरेर बस्या हो होइन? बोल्दा पनि बोल्दैन, निस्किँदा निस्किँदैन। अहिले परिवारमा चाहिँ को को हो?
अहिले ठ्याक्कै घरमा चाहिँ भाउजू हुनुहुन्छ, बाबा मम्मी, अनि बुढा हजुरबा हुनुहुन्छ, अनि म छु, म कहिले कता कहिले कता है त्यसो चलिरहेछ। अनि एउटा दाइ एउटा भाइ हो मेरो चाहिँ, अहिले जापान हुनुहुन्छ खासमा।
ए, जापानमा?
हजुर दुवैजना।
दुईजना जापानमा?
हजुर
अहिले दाईहरू उता, भाउजू यता, बुवा मम्मी, हजुरबा, आफू चलिरहेछ फ्यामिली।
हजुर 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 चलिरहेछ एकदमै।
अब यति धेरै फलोवर्स छ होइन, फोटोमा पनि त्यत्तिकै लाइक आउँछ, भ्युज पनि त्यत्तिकै आउँछ, सबैले चिनेको।
हजुर
कस्ता कस्ता मेसेज आउँछन् आउँदाखेरि, जस्तै अब यति धेरै सर्कल बनिसके पछाडि होइन, धेरै तपाईँलाई आउने मेसेज चाहिँ कस्तो खालको मेसेज आउँछ फेसबुकमा?
हजुर। मेसेजहरू त यस्तो छ, अब पहिला पहिला त त्यति साथी सर्कलहरू मात्रै मेसेज आउँथ्यो होइन। पछि फलोवर्सहरू बढिसके पछाडि चाहिँ लगभग 1000जना त्यो सबै भएको साथीहरू सबैले बोलाइदिनुहुन्छ कि होइन। अनि सबैसँग बोलेर साथी पनि हुन्न नि त होइन। अनि कतिपय साथीहरू चाहिँ यस्तो हुनुहुन्छ कि बोलाउनुहुन्छ अनि ठ्याक्क म त रिप्लाई गर्दिनँ कि, अनि चिनेको छैन भने रिप्लाई गर्दिनँ, आफ्नो चिनेको चाहिँ कोही हुनुहुन्छ भने उहाँलाई रिप्लाई दिने होइन। अनि नचिनेकोलाई चाहिँ रिप्लाई दिइनँ भने चाहिँ अनि उहाँले बोलाइरहनु हुँदो रहेछ कि, हाई के छ यस्तो वाला कि, अनि बोलाइरहनु हुँदैछ। पछि मैले रिप्लाई दिइनँ भने चाहिँ अनि उल्टै अनफलो गरेर ब्लक गरिदिने कि।
उतैबाट? ए
त्यस्तो नि मैले धेरै पाएँ कि। अनि लगभग त्यत्रोजना साथीहरू हुनुहुन्छ अहिले 49K पुगेको छ होइन। 1000जना साथीजनाले त मलाई त ब्लकै गर्यो होला कि, बोलेन भनेर।
बोलेन भनेर रिस उठ्यो नि त होइन, आफूले चाहिँ फलो गरेको छ, लाइक गरेको छ होइन, तर बोल्दै नबोल्ने भनेर त त्यस्तो पनि हुन्छ है।
एकदमै हजुर। अनि म चाहिँ प्राय यति बाहिर चाहिँ धेरै घुलमिल भए पनि बोले पनि, तर यस्तो सामाजिक सञ्जालहरूमा चाहिँ धेरैसँग म धेरै बोल्दिनँ कि, अनि रिप्लाई पनि दिन्न। आफू चिनेको सर्कलहरूलाई चाहिँ अहिले पनि त्यही छ कि मेरो बानी चाहिँ। अनि आफू साथी सर्कल अनि आफन्तहरू हुन्छ नि त, अनि उहाँहरूलाई रिप्लाई दिए चाहिँ पुग्यो कि। अनि त्यो अरू जसले बोलाए पनि छैन कि, अनि ला इग्नोर गरे ठुलो भयो होइन, अनि भाइरल मान्छे ठुलो भयो, भाउ खोज्यो होइन, एटिट्युड बढ्यो, यस्तो टाइपको कमेन्टहरू आउँछ कि। अब म्यासेजहरू पनि त्यस्तै आउँछ। अनि कतिजनालाई रिप्लाई दिने भन्ने हुन्छ कि सर, तपाईँ आफै भन्नु न, अब त्यत्रो फलोवर्स छ होइन, अनि सबैजनाले बोलाइदिनुहुन्छ होला, अनि सबैजनाले त्यो रिप्लाई दिएर साथी पनि छैन नि त।
अब सधैँ त्यही नै चलाएर बस्नु पऱ्यो कि त होइन?
त्यही हो। अनि त्यो हुन्छ। अनि बोलेन भने उहाँहरूले अब के हो एटिट्युड बढ्या भन्नुहुन्छ, कसैलाई त्यही भन्नुहुन्छ, अब राम्रो लाग्दैन होला होइन, सबैलाई सबै राम्रो लाग्छ भन्ने पनि छैन होइन। अनि अनफलो गरिदिने कि, त्यस्तै छ।
अब महिला साथी बढी हुनुहुन्छ कि पुरुष साथी तपाईँलाई फलो गर्नेमा चाहिँ, कुरा गर्न खोज्नेमा चाहिँ होइन?
हजुर। महिला होइन, किन ढाँट्ने हो र होइन,
नढाँटी भन्दा हुन्छ। होइन, अलि अलि सोचे जस्तो लाग्यो कि, त्यही भएर के भन्ने भनेर सोचे जस्तो लाग्यो।
होइन
अब धेरै सोच्नु पर्दैन नि त्यो भन्न त।
होइन त्यस्तो होइन। महिलाको लागि यस्तो छ, मेरो महिला साथीहरू एकदमै कम हुनुहुन्छ, अहिले पनि कम हुनुहुन्छ कि। मेरो स्कुल लाइफदेखि नै त्यो किन त्यो महिला साथीहरूसँग मेरो उनी मिल्दैन कि, अलिकति नजिक भयो भने झगडा हुने के हुने ला टाढा हुने त्यो हुन्छ कि, गरेन अनि त्यो हुनुहुन्छ।
त्यो के भन्छ, गरे नमिले भन्छ नि।
अनि पछिल्लो समयमा एक दुईजना लेडिज साथीहरू चाहिँ एकदम क्लोज होइन, धेरै हुनुहुन्न, 4-5 जना जति हुनुहुन्छ। तर अहिले पछिल्लो समयमा राम्रो साथीहरू भनेको मेरो जेन्ट्स नै हो, एकदमै मिल्ने।
धेरै लेडिजभन्दा पनि जेन्ट्स नै बढी।
अनि खुलेर कुरा गर्न लेडिजसँग भन्दा नि म त्यो जेन्ट्स साथीहरूसँग चाहिँ होइन, एउटा राम्रो साथी सर्कलसँग चाहिँ जेन्ट्स साथीहरूसँग चाहिँ मलाई यस्तो भयो ल, यस्तो यस्तो भयो, यस्तो गर न, यो टाइपको चाहिँ म एकदम खुलेर भन्न सक्ने कि। अनि त्यही कमजोरी छ मेरो चाहिँ एकदमै जेन्ट्स साथी।
अब यो कुरा गरिरहँदाखेरि छ नि, जस्तै यो साथीको कुरा आयो नि त होइन, अब आफूले पनि भनिहाल्यो म अलिकति खुलेर कुरा गर्छु होइन, कुराहरू सेयर गर्छु।
हजुर। हजुर हजुर।
कहिलेकाहीँ चाहिँ मैले बेकारमा कुराहरू सेयर गरेछु, यो चाहिँ मेरो चेन्ज गर्नुपर्ने बानी रहेछ। त्यो कुराकानी सेयर गरिरहँदाखेरि पछि त्यही सेयर गरेको कुराले गर्दा आफूलाई यस्तो हर्ट भएको त्यस्तो पनि छ?
धेरै छ, धेरै।
धेरै छ।
एकदमै मैले विश्वास गरेर सुनाउँछु नि त कतिपय कुराहरू, आफ्नो पर्सनल कुराहरू पनि होइन। फेरि म कस्तो, मेरो एउटा बानी लास्टै के खराब बानी के सुधार्नै सक्दिनँ कि।
कस्तो कस्तो खराब?
होइन, म अलिकति जो मान्छे नजिक हुन्छ होइन, उसलाई चाहिँ सबै कुरा के ए टु जेड मैले सेयर गरेर हुन्छ कि।
अँ, ए ए, अँ, अँ,
अनि आफ्नो पर्सनल कुराहरू पनि ल म घर फ्यामिलीमा आमालाई मम्मीलाई भन्न नसकेको कुराहरू पनि म साथीहरूलाई सेयर गरिदिन्छु कि।
अँ,
अब आफ्नो हुन्छ नि त के बितिरहेछ होइन, के भइरहेछ, ला यस्तो भयो झट्ट भनिहाल्छु कि म।
उम्, उम्।
अनि यही बानीले चाहिँ म प्रायः अलिकति धोका नै पाइरहेको हुन्छु कि। अनि
त्यो चेन्ज गरौँ भन्दा पनि सकिएन।
सकिनँ म, अब चाहिँ भएन है, अब चाहिँ चेन्ज गर्छु म, सुध्रिनुपर्छ भन्ने त्यस्तो सोच लाग्छ।
अँ,
फेरि त्यो बच्चैदेखि लागेको बानी होइन, त्यो नसकिने कि।
उम्, उम्। अब यो कुराकानी गरिरहँदाखेरि छ नि, जस्तै अब कतिले प्रस्ताव पनि राखे होला, मन पराउँछु पनि भन्यो होला, त्यस्तो मेसेजहरू कुराहरू आउँछ कि आउँदैन?
त्यो आउन त धेरै नै आउँछ भनौँ न, आउँछ।
उम्,
अब अहिलेको सिचुएसनमा होइन, अहिलेको जमानामा प्रेम प्रस्तावहरू आउनु होइन, मन पराउनु, एकअर्कामा अट्र्याक्सन हुनु होइन, नर्मल कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
अँ, अँ, उम्,
धेरै नै आउँछ, धेरै नै आउँछ।
आउँछ त्यस्ता कुराहरू।
अब सबैलाई साँच्न सकिँदैन नि त।
अँ,
अनि पछिल्लो समयमा फेसबुकमा भनौँ न, अलि पछिल्लो समयमा फेसबुकहरू अलि राम्रो जान थालेपछि चाहिँ प्रायः धेरैले नै गर्नुहुन्छ कि म्यासेजहरू गर्ने।
उम्, प्रपोज गर्नुहुन्छ।
एकदमै। अनि त्यो हेरेन भने, वास्ता गरेन भने चाहिँ अनि उहाँले चाहिँ सोच्नुहुन्छ ला उसको अब एटिट्युड बढ्यो होइन, अनि रूपको घमण्ड यस्तै टाइपको भन्नुहुन्छ।
अँ।
तर त्यस्तो मेरो सोच चाहिँ त्यो होइन होइन। अब रेस्पेक्ट चाहिँ सबैलाई गरिरहेको हुन्छु, राम्रोसँग बोलिरहेको हुन्छु, तर त्यस्तो प्रेम सम्बन्ध भनेरै म त्यस्तो छैन।
अब कस्तो खालको चाहिँ जस्तै हुन्छ नि, अधिकांशले किन चाहिँ मन पराएको रहेछ जस्तै आफूले बुझ्दाखेरि चाहिँ नि, आफूलाई चिनेर भित्रैबाट बुझेर हो कि त्यो अब भिडियो हेरेर होइन, आफ्नो प्रतिभा हेरेर, फोटो हेरेर कसरी चाहिँ आउँदो रहेछ?
हजुर, अब यस्तो छ, एट्र्याक्सन बढी हुन्छ होइन।
अँ,
अब अहिले साँच्चीकै भन्नुपर्दा ट्रु लभ गर्ने कमै हुन्छ कि है। सम्बन्ध एकअर्कालाई बुझेर होइन, सम्बन्धलाई साँच्चीकै त्यो हुन्छ नि त, साँच्चीकै साँचो प्रेम गर्ने चाहिँ एकदमै कमै हुन्छ मेरो जहाँसम्म लाग्छ होइन। अहिले चाहिँ कस्तो छ भने सबैजना अट्र्याक्सन हो कि, सम्बन्धै अट्र्याक्सन हो नि त, एकअर्काप्रति आकर्षण।
अँ, तत्काल छोटो समय। उम्,
कसैको अब कसैले ल कपाल राम्रो बनाइदियो होइन, ल तिम्रो कपालसँग प्रेम बस्यो होइन, कपाल राम्रो छ नि त होइन, त्यहीँ एट्र्याक्सन भयो कि, अनि त्यहीँ प्रेम सुरु भयो नि त।
उम्, अँ।
अब भोलि कपाल काटिदिउँला अरे, भोलि के होला अरे होइन, भोलि कपाल झर्ला अरे, उसलाई त कपाल सधैँ कपालसँग प्रेम हो नि त। अनि भोलि त्यो कपाल झऱ्यो भने अनि त्यहीँदेखि अब प्रेम लस हुँदै जान्छ कि। अनि अब जो मान्छेलाई अब अनुहारले एट्र्याक्सन गर्छ होइन, अब कसैलाई आँखा मन पर्ला, कसैलाई के मन पर्ला, कसैलाई हाँसेको मन पर्ला, बोली मन पर्ला होइन, छुट्टा छुट्टै मन पराउने तरिका छ। तर सबै मलाई चाहिँ एट्र्याक्सनै हो जस्तो लाग्छ कि। त्यस्तो ट्रु लभ गर्ने
मनैदेखि ट्रु लभ गर्ने चाहिँ आएन नि जीवनमा?
छैन।
छैन।
हजुर,
आउनु चाहिँ आयो होला।
आउनुभयो होला सायद, त्यसलाई बचाउन सकिनँ एकदमै।
सकिएन होइन? अब अहिले चाहिँ के छ, सिङ्गल?
अहिले चलिरहेछ सिङ्गल।
सिङ्गल चलिरहेछ।
हजुर,
ए ए। भनेपछि आफूलाई चाहिँ अहिलेको यो माया प्रेममा चाहिँ त्यति विश्वास नलाग्ने हो?
त्यस्तै लाग्छ कि अलिकति मान्छेलाई होइन, सुरु सुरुमा आफूले चाहेको कुराहरूबाट अलिकति पर पुगे पछाडि होइन, अलिकति लस भए पछाडि, धोका पाएपछि प्रायः जो कोहीमा एउटा त्यो हुन्छ नि विश्वास गर्न चाहिँ अलिक गाह्रै पर्दो रहेछ जस्तो लाग्छ।
होइन, कहिलेकाहीँ चाहिँ अब यसो दिक्क लाग्दाखेरि होइन, मेरो पनि कुरा सुनिदिने मान्छे, कुरा चाहिँ बुझिदिने मान्छे भइदिएदेखि भन्ने त्यस्तो कहिलेकाहीँ मनमा चाहिँ आउँछ आउँदैन?
अब कहिलेकाहीँ त्यस्तो फिल हुन्छ, तर त्योभन्दा पनि मैले त्यस्तो सुनाउनको लागि चाहिँ खासै भइदियो हुन्थ्यो जस्तो लाग्दैन। म सुनाइरहेको हुन्छु, साथीहरूलाई पनि सुनाइरहेको हुन्छु होइन। अब आफूलाई के परिरहेको छ भने ला मनको कुरा सेयर गर्नलाई यस्तो भइदिएको भए, पर्सनल मान्छे भइदिएको भए उसलाई अझ सहज हुन्थ्यो भन्ने खालको त्यो एउटा फिल मात्रै हो होइन। तर सुनाउन चाहिँ मलाई के पर्यो भने म साथीहरूलाई सेयर गरिरहेको हुन्छु।
ओके, एकैछिन कुराकानी रोकौँ, फेरि अब हामी केही सुनौँ है, केही सुनौँ।
हुन्छ।
के छ अब गजल, मुक्तक या केही अरू केही लेख?
गजल लेखेको छ एउटा, आमाको लागि सुनाउँछु है।
ओके हुन्छ।
यो चाहिँ मैले जो आमा हुनुहुन्न उहाँहरूको लागि डेडिकेट लगभग यो चाहिँ एक महिना अगाडि मैले लेखेको थिएँ होइन। एकजनाले भन्नुभएको थियो, एकजना सिस्टरले भन्नुभएको थियो कि मेरो लागि चाहिँ आमा हुनुहुन्न, आमाको लागि डेडिकेट गरेर प्लिज लेखिदिनु न भनेर धेरै नै रिक्वेस्टमा हो।
ए कसैको रिक्वेस्टमा होइन?
मैले चाहिँ लेखेँ भने अब मम्मी अब हाम्रो त फ्यामिलीहरू सबै होइन राम्रै हुनुहुन्छ होइन, अनि उहाँहरूको लागि म त्यस्तो खासमा अब त्यो आफूबाट छुटेको छुटेको त्यो बेला लेख्दिनँ कि।
ओके।
अनि मैले चाहिँ मिलनकै लेखिरहेको हुन्छु, प्रेमकै लेखिरहेको हुन्छु कि पोजिटिभवाला।
पोजिटिभ।
अब घर फ्यामिलीमा लेखेँ भने पनि अब मम्मीहरूको महत्त्व त्यो वाला टाइपले मायाको बारेमा होइन त्यो लेखिरहेको हुन्छ।
गुड।
अनि एकजना सिस्टरले ल लेखिदिनु न कस्तो हुँदो रहेछ भन्नुभयो कि, अनि मैले त्यो लेखेर सायद उहाँलाई दिएको थिएँ। एकजनाले शब्द मन परेर मागेर पनि हाल्नुभएको छ कि उहाँको टिकटकबाट, राम्रै गएको छ। अनि त्यो देख्दा चाहिँ खुसी लाग्छ। एकचोटि म सुनाउँछु है।
ओके हुन्छ।
आमा आमा आराम छौ के कस्तो छ? आमा आमा आराम छौ के कस्तो छ? सपनीमा आइरहन्छौ त कतै बिसन्चो भए जस्तो छ। आमा आराम छौ के कस्तो छ? तिमी एक्लै गयौ है बादल पारी हावाको देशमा, खै देख्नै नमिल्ने शून्यता तिम्रो भेषमा। तिम्रो शरीर जलिरहँदा तिमीसँगै मेरा सारा ममता जलेर गयो। म मौन भए मुर्छा परे भुइँमा ढले। तिम्रो प्रेम स्नेह हौसला हेर्दै हेर्दै जले। म हेरिरहेँ। आज मेरो अस्तित्व सब सकियो। हेर्दा हेर्दै तिमी भुइँको धुलोसँग मिसिँदै मिसिँदै गयौ। म शून्यतामै त्यही खरानीसँग हजार प्रश्न उठाइरहेँ। खै खै कसरी भनौँ, पहाड नै खसे जस्तो, समुद्री बेगको छाल सुक्खा मरुभूमिमा पसे जस्तो। म मेरो अनुभव कसरी व्यक्त गरौँ? आमा तिमी सारा ब्रह्माण्ड लाग्थ्यो, तिमीलाई नै जिती लाने खै के आयो यति ठुलो। आज तिम्रो काखको तिम्रो ममताको धेरै याद आएको छ। तिम्रो साथले मात्र होइन, तिम्रो अभावले पनि धेरै कुरा सिकाएको छ। कहाँ एउटै हुन्छ है तिमी साथ हुनु नहुनु, तिम्रो स्पर्शले छुनु नछुनु। आमा मेरो जिन्दगीको पहिलो गुरु तिमी, खै किन बेग्लो भएको छु? मेरो आत्मीय साथी तिमी, तिमी नै नहुँदा त एक्लो भएको छु। आज अधुरो भए तिम्रो खुसीमा खुलेर हाँस्न पाइन, मेरा लागि धितो राखेका रहर दोब्बर बनायो कास्न पाइन। तिम्रो झैँ निस्वार्थ प्रेम कहाँ पाइन्छ? बिन्ती आमा, बिन्ती आमा, यो मन भुलाउन भए नि मलाई सदा तिमी चाहिन्छ। दिनको कति फेर सम्झौँ तिमीलाई, चिन्ता लाग्छ तिमीलाई सम्झन्छु, डर लाग्छ तिमीलाई सम्झन्छु, म कमजोर हुँदा तिमीलाई सम्झन्छु, थाक्छु रुन्छु तिमीलाई सम्झन्छु। केवल सम्झनामै भए पनि आइराख न है, सपनीमै भए पनि भेट्न धाइराख न है। कहाँ कहाँ सकिन्छ आमा अरूको माया पाउन, सजिलो छैन नि पराईलाई आफ्नो बनाउन। मैले गल्ती गर्दा यहाँ तिमीले चाहिँ कहाँ माफी दिन्छन्, दोष लगाएरै भए नि सकेको फाइदा लिन्छन्। अप्ठ्यारो पर्दा दिएको हात अनि हौसला दिँदै पाएको साथ कहाँ बिर्सन्छु। आमा आमा मिल्छ भने एकचोटि फर्किआइदेऊ है, सारा याद मेटिने गरी अँगालिदेऊ न है। कोठाको भित्ताभरि तिम्रो मौन तस्बिरसँग म घन्टौँ घन्टासम्म रोएको तिमीले सुन्छौ र? रातको छटपटमा आँसुले सिरानी भिजेको तिमीले देख्छौ र? देख्दिनौ नि है। अब छिटो अर्को जुनी लिनु है, यदि मिल्छ भने त्यो कोखबाट अर्को जन्म बिन्ती मलाई नै दिनु है। आमा एकपटक एकपटक त भनिदेऊ न आराम छौ के कस्तो छ? आमा आमा एकपटक त भनिदेऊ न आराम छौ के कस्तो छ? सपनीमा आइरहन्छौ त कतै बिसन्चो भए जस्तो छ। प्यारी आमा आराम छौ के कस्तो छ? सपनीमा आइरहन्छौ त कतै बिसन्चो भए जस्तो छ। एकचोटि भनिदेऊ न आमा आराम छौ के कस्तो छ?
यो कोही साथीले रिक्वेस्ट गर्नुभयो होइन लेखिदिनको लागि?
एकदमै यो हजुर यो रिक्वेस्टमै लेखेको मैले।
अनि आफ्नो मम्मीलाई चाहिँ यो सुनाइयो कि सुनाइएन?
ला यो सुन्नु
अब सुन्नु पर्ने है, सरप्राइज भयो।
उहाँ सायद अब उहाँले भिडियोबाट सुन्नुहुन्छ।
अब आमा भन्ने शब्दलाई चाहिँ आफूले कसरी लिने गरेको छ?
आमा त ब्रह्माण्ड हो नि। आमा सायद शब्दै छैन उहाँको लागि। एकमुष्टमा म त आमा सर्वस्व हो कि। आमाको लागि सायद लेख्न थालेँ भने महाकाव्य नै लेखिन्छ जस्तो लाग्छ।
सकिन्न होइन?
एकदमै।
अब साथी साथी चाहिँ कस्तो हुनुपर्छ?
हजुर। साथी कस्तो हुनुपर्छ? साथी प्रगति गर्दा पनि होइन, एकदम म सक्सेस भएर माथि पुग्दा पनि होइन, या त साथी सक्सेस भएर माथि पुग्दा पनि उसले फर्केर हात दिन सकोस् के है, आफूलाई हुन्छ नि छुन सकियोस् के, जुन बाँस जस्तो भनिन्छ नि, बाँस जस्तो हुनुपर्छ कि, अग्लिनुपर्छ, चुलिनुपर्छ होइन, अग्लो हुनुपर्छ कि, सबैभन्दा हाइएस्ट हुनुपर्छ, तर ऊ झुक्नु पनि पर्छ कि, किनकि हामीले ऊ गर्दाखेरि चाहिँ छुन सकियोस्। साथी त्यस्तो हुनुपर्छ जस्तो लाग्छ, एकदमै आत्मीय।
यो साथी साथीबिचको सम्बन्ध कहिलेकाहीँ टुट्छ नि, त्यो चाहिँ के कारणले जस्तो लाग्छ?
त्यो त्यही हो, अन्डरस्ट्यान्डिङ कम भनौँ न। अब साथीत्वमा यस्तो छ, कतिपय साथीहरू अब देखासेखी अब प्रगति नचाहने होइन, अब मैले उसले साथीले गर्यो भने ला ऊ त यस्तो ठाउँमा पुग्यो भन्ने खुट्टा तान्ने हुन्छ नि त। त्यो भयो भने अब साथीको प्रगतिमा अलिकति कस्तो भनौँ, अलिकति आफूलाई हुन्छ नि त, साथीको प्रगतिमा रिस गर्ने त्यस टाइपको साथी भयो भने चाहिँ सायद साथीत्व जाँदैन त्यस्तै लाग्छ मलाई चाहिँ।
लामो सम्बन्ध जाँदैन है। मैले सुनेको सफलता मिल्दै मिल्दै गएपछि, प्रगति हुँदै हुँदै गएपछि साथीभाइ पनि छुट्दै छुट्दै जान्छ।
हजुर,
हो यो?
एकदमै मलाई त्यस्तो लाग्छ, मेरो पर्सनल लाइफमा पनि त्यस्तै भइरहेछ। पहिला पहिला एकदमै धेरै मिल्ने साथीहरू होइन, कलेज टाइममा भयो होइन, अनि एकदम के त्यो म बिना उसको भनौँ न एकदम आत्मीय के त्यस्तो साथी पनि अहिले लगभग ऊ आफ्नै ठाउँमा छ होइन, अब आफ्नै ठाउँमा ऊ आफ्नै प्रगति गरिरहेछ, आफ्नै फ्युचर बनाइरहेछ होइन। अनि अहिले भन्छ कि तँ त भाइरल भएछस्, यस्तो भएछ होइन, ठुलो अब तँलाई तँसँग त हिँड्न हाम्रो लेभल मिल्दैन होला होइन, कलाकार भएछस् होइन, त्यो खालको चाहिँ उहाँहरूले त्यस्तो रेस्पोन्स दिनुहुन्छ क्या। अनि त्यो सुन्दा चाहिँ आफूलाई नरमाइलो लाग्ने कि, अनि त्यो खोइ कसरी भन्यो, होच्याएर भन्यो कि रेस्पेक्ट गरेर भन्यो, अनि त्यस्तो हुन्छ कि साथीत्वमा एउटा असल साथी पाउन एकदमै गाह्रो हुन्छ आजभोलि।
अब माया चाहिँ के त?
माया त यो त संसार बढाउने जालो एउटा है, संसार बाँध्ने जालो भनौँ न, जालोभित्र परेपछि सक्यो, जब जालो छोडियो सबै सक्यो कि, त्यस्तै लाग्छ। एउटा यो पृथ्वी संसार सबै प्रेममा अडिएको होइन, हामी मात्र मानिस मात्र नभएर हरेक चिजहरू हेरौँ न, प्रेमले त अडिरहेछ नि होइन। अनि त्यही हो कि एउटा जालो नै भन्छु म चाहिँ, जालोभित्र सबैजना प्रेम, यो सम्बन्ध, माया प्रेम सबै जालोभित्र छ कि होइन। जब जालो चुडिन्छ, जालो कमजोर हुन्छ होइन, सबै सकियो कि, त्यही हो।
अनि पैसा?
पैसा त धेरै इम्पोर्टेन्ट, लाइफ जिउने एउटा शक्तिशाली आधार भनौँ न। पैसा छैन त केही छैन, फेरि पैसा नै सब थोक पनि भन्न सकिँदैन होइन। पैसाले लगभग सबै थोक किन्न सकिन्छ, तर पैसाले किन्न पनि सकिन्छ, त्यो किन्न नसकिने कुराहरू पनि छ क्या। त्यही हो, पैसा एउटा जीवन जिउने एउटा अमूल्य आधार हो जस्तो लाग्छ, शक्तिशाली भनौँ न। पैसाकै लागि मान्छेले ज्यान लिइदिरहेको हुन्छ, पैसाकै लागि ज्यान दिइरहेको हुन्छ होइन। अब कतिपय पैसाकै लागि देश छोडेर परदेश उहाँ पुगिरहेको हुन्छ होइन। त्यो पैसामा केही छैन भन्न खोजेको त होइन, सबै छ, तर पैसैमा सब थोक छ भन्ने पनि छैन।
अब अहिले आएर छ नि जस्तै एउटा जिम्मेवारी बढे जस्तो फिल हुँदैन? यो कुरो चाहिँ मैले केमा जोडेको भने जस्तै अब त्यति धेरै साथीहरू जोडिए फेसबुकमा, टिकटकमा होइन, त्यति धेरैले चाहिँ अब लाइकहरू, अब भ्युजहरू आइराखेको छ नि त।
हजुर। हजुर।
कस्तो हुँदो रहेछ अब चाहिँ मैले अझ राम्रो गर्नुपर्छ है, यति धेरै फलोवर्स छ, मलाई यति धेरैले चाहिँ माया गर्नुभएको छ, अब मैले मेरो क्वालिटीमा, कन्टेन्टमा चाहिँ कमी हुन दिनुहुन्न भनेर अलिकति जिम्मेवारी बढाएको, त्योतिर अलिकति धेरै सोच्ने बनाएको पनि त होला नि।
हजुर। हजुर, अलिकति पहिलाको भन्दा चाहिँ होइन, यस्तो थियो पहिला म धेरै त्यति खुलेर होइन बाहिरतिर पनि हिँड्दिनँ थिएँ होइन, खुलेर अब डान्सकै सेक्टरमा काम गर्दा पनि होइन ठ्याक्क म जाने, अनि टक्क स्टेजमा डान्स गर्ने अनि झर्ने अनि ठ्याक्क घर जाने, त्यस्तो गर्थेँ क्या। म प्रायः त्यो घुलमिल पनि नहुने होइन। अनि अझ कस्तो थियो बच्चामा मेरो ह्याबिट त म यत्तिको त हुन्छ जस्तो लाग्दैन थियो अरे क्या, मेरो फ्यामिलीले भन्नुहुन्छ होइन।
ए, सानोमा है, सानोको हेर्दाखेरि।
बच्चामा चाहिँ सानोमा एकदमै लजाउने कि, अझै पनि मेरो फ्यामिलीहरू एकदमै लाजे लाजे भरिएको छ कि है म। अनि अहिले पनि मेरो दाइ भाइहरू म जति त्यति खुलेर कुरा गर्न सक्नुहुन्न कि।
आफू जतिको हुनुहुन्न।
अनि अहिले भन्नुहुन्छ यसले त बोल्न चाहिँ पाकी रहेछ, कला चाहिँ पारेछ, वरदानै हो कि के हो भन्नुहुन्छ क्या। अनि सानामा जो कोहीमा हुँदैन।
जो कोहीले पाउँदैन नि त यो, होइन?
अनि सानामा म के गर्थेँ भने अब त्यो हाम्रो पाहाडमा घर, त्यतिखेर त रोडहरू पनि गएको थिएन होइन, सुविधा नि भएको थिएन। अनि त्यो साइड हुँदाखेरि घरको आँगनको छेउमा वल्लो गाउँ पल्लो गाउँबाट त्यो दसैँको बेला सामानहरू लिन जानुहुन्थ्यो कि, बजार चाहिँ हाम्रो घर हुँदै अनि अलिक पर डाँडातिर बजार थियो कि। अनि ठ्याक्क जाने, धेरै जाने क्या दसैँको बेला, अनि रातो माटोहरू लिन होइन, खमिटो रातो माटोहरू, अनि त्यसपछि चामल चिउराहरू त्यतिखेर त बोक्ने सिस्टम थियो नि त। अहिले पो घर गाउँमा अब सुविधा भयो होइन, गाडी लगिदिन्छ। अनि त्यस्तो हुँदाखेरि म सानी थिएँ कि, अनि 12-13 वर्ष कि होइन सानी। अनि मान्छेहरू आउनुहुन्थ्यो पानी सानी खान, म चाहिँ ढोका लगाएर भित्र लगिदिन्थेँ क्या। त्यस्तो सोझो एकदम लाज के।
लाजले? ए पहिला चाहिँ?
अनि जिस्कायो भने मलाई केही चाहिएन, म त्यत्तिकै रोइदिन्थेँ कि है। कहिले के भनेर जिस्काइदियो भने म त्यहीँ अगाडि रोइदिइहाल्ने हो कि, त्यस्तो थियो क्या।
अब
अनि बोल्नै नसक्ने मान्छेहरूको अगाडि होइन, अनि त्यसपछि पानी माग्नुहुन्थ्यो, म भित्र गएर ढोका लगाएर लगिदिन्थेँ, त्यस्तो थियो मेरो बानी। अनि अहिले पछिल्लो समयमा चाहिँ ठ्याक्कै उल्टो भयो।
ठ्याक्कै उल्टो भयो।
अनि भन्नुहुन्छ कि दाईहरूले दिदीहरूले गाउँको अब हुन्छ नि त, सानोमा त यस्तै थियो, यो यस्तै होला जस्तो लाग्दैन थियो, कसरी यस्तै भयो भन्नुहुन्थ्यो क्या। त्यो पनि परिस्थिति समय होइन। ठ्याक्क मैले यस्तो छ कि एसएलसी दिने बित्तिकै म घर छोडेर बाहिरै बसेँ कि। अनि म एसएलसी दिएर ठ्याक्क 11-12 मैले सर्लाहीमा बोर्डिङ पढाउन गएँ कि, त्यति सानै उमेरमा। अनि बोर्डिङ पढाउन गएँ। अनि ठ्याक्क त्यहाँ हामी लगभग 12-13 महिना जति म त्यहाँ बोर्डिङ पढाएँ है। अनि यता कलेज पनि भर्ना गरेँ। अनि बोर्डिङ पढाउन जाँदाखेरि तराईको ठाउँ, गर्मी धेरै, अनि अब त्यसो नि भाषा नजानिने, अनि त्यो भएको हिसाबले छोडेर आएँ कि, घर आएँ। अनि त्यसपछि काठमाडौँ बसेँ। काठमाडौँ बस्दै गर्दाखेरि मैले बोल्न त अब पहिला पहिला म अब यो प्रतियोगितामा भाग लिएर आउँथेँ होइन। अनि त्यो भएको हिसाबले बोल्न त बिस्तारै बिस्तारै बानी परिँदै थियो, त्यति धेरै लाज चाहिँ हटाइसकेको थियो होइन।
हराउँदै हराउँदै गइसकेको थियो होइन?
जब मैले घर छोडेर म बाहिर गएँ होइन, घर त्यो भनाइ नै छ नि, मान्छे घर बनाउन घर छोड्छ भन्ने कुरा, त्यस्तै भयो क्या मेरो लागि चाहिँ। ठ्याक्क मैले लाज गुमाउन चाहिँ, लाज भनौँ न अलिकति आफू सरम होइन, लाज गुमाउन चाहिँ मैले घरै छोडेर हिँडेपछि मैले सिकेँ।
अब अरू बाँकी सुनौँ है, एकैछिन गफ रोकौँ, फेरि सोचौँ।
हुन्छ, छोरा मान्छेको लागि लेखेको थिएँ।
छोरा मान्छे ल परियो नि त है, छोरा मान्छेलाई पनि चाहियो नि त है।
ए हजुर, यो चाहिँ हाम्रो एकजना प्रवीण बोयलकोटी भन्ने सरले, सायद उहाँ पनि अहिले काठमाडौँमा रेडियो होस्ट नै गर्नुहुन्छ होइन। उहाँले चाहिँ साङ्गीतिक यस्तै साङ्गीतिक प्रोग्रामहरू होस्ट गर्नुहुन्छ कि। अनि उहाँले चाहिँ यो चाहिँ 5-6 महिना भनौँ, समथिङ 6-7 महिना भयो होला है, त्यस्तै भयो। उहाँले चाहिँ यो मैले लेखेर पठाएको थिएँ कि, अनि उहाँले वाचन गरेर होइन, अनि रेकर्ड गरेर उहाँले आफ्नो उसबाट हाल्नु भएको थियो कि पेजबाट।
ए ए ए
अनि यो चाहिँ छोरा मान्छेको लागि मैले लेखेको छु, सुनाउँछु है।
ओके।
छोरा मान्छे, अह कहिल्यै थाहा भएन के हो र को हो छोरा मान्छे। म यो प्रश्न कसलाई कहाँ कतिखेर सोधौँ लाग्छ। छोरा मान्छे नजन्मेको ठाउँ हुन्न। मैले धेरै लेखेर भने अन्य धेरै मान्छेका लागि। आज म त्यो छोरा मान्छेहरूका लागि लेख्दैछु जो भाग्य लिएर होइन, भाग्य पिलिएर जन्मेका हुन्। आज मात्र होइन नि, आजभन्दा कैयौँ गुणा पहिलेदेखि नै यो चलन नभएको कहाँ हो र? सन्तानको रूपमा आमाले छोरा जन्माउँदाको खुसी त्यति छोरीमा लागु हुन्न थियो। अझ यति मात्र कहाँ हो र? सन्तानको रूपमा छोरो नजन्मिएको भन्दै जानी जानी आमामाथि सौता नहालेको पनि कहाँ हो र? त्यति धेरै चिज मानिन्थ्यो छोरा मान्छे। भन्न त उ बेलामा बुढापाकाले भन्थे, छोरा आफू मर्दा काँध थाप्न चाहिन्छ, व्यवहारमा चाहिन्छ, घर थेग्न चाहिन्छ, अनि के के का लागि चाहिन्छ खै। तर मैले वास्तविक छोरा मान्छे के का लागि चाहिन्छ केही थाहा पाइनँ, केही बुझ्दिनँ।
मैले कैयौँलाई सोधेको प्रश्न पनि हो यो, यदि बा आमा मर्दा पर्दा छोराले काँध नहाल्दा के होला? यदि सही हो या गलत, तर जवाफ सबैबाट एकै आउँथ्यो। यदि काँध नहाले मर्दा स्वर्ग गइँदैन रे, छोरी विवाह गरेर पराई घर जानुपर्छ भन्नुहुन्थ्यो। तर छोरो सधैँ सँगै हुन्छ पनि भन्नुहुन्थ्यो। खै त्यो बेलाको समयमा छोरो सँगै भयो भएन, या बाआमा मर्दा पर्दा काँध थाम्यो थामेन, या उहाँहरू साँच्चीकै स्वर्ग पुग्नुभयो त? यो एउटा प्रश्नले कहिले शान्ति पाएन। पहिला पहिला छोरो जन्मिँदा खुसीले गाउँका सबै मानिस जम्मा हुने, रमाइलो गर्ने गर्नुहुन्थ्यो र त्यस घरको शान नै बेग्लै भएर आउँथ्यो रे। तर साँच्चीकै खुसी मिल्थ्यो त? बुझ्नै सकिनँ। गरिबीले देश यतिसम्म कमजोर बनाइसक्यो कि आज आमाको कोखबाट छोरो जन्मिँदा खुसी मिल्दैन नि, मिलोस् पनि कसरी? ऋणको चपेटामा परेको बाआमाले ऋण तिर्ने कसुरमा अब छोरो परदेशकै हो है भनेर जन्माउने गर्छन्। यो मात्र होइन, अहिलेको परिवेश हेर्दा जन्मिने बित्तिकै छोराले परदेशीको छाप लिएर जन्मिने गर्छ। अझै भनौँ, छोरा मान्छेलाई जन्मिनुभन्दा अगाडि घरको ऋण लागिसकेको हुन्छ। दसैँमा टिका लगाउँदा बुढी आमाले आशीर्वाद नदिएको पनि कहाँ हो र, अब छिट्टो विदेश जानुपर्छ है नाति, धेरै पैसा कमाउनुपर्छ भन्नुहुन्छ। यो प्रत्येक घरको कहानी हो। एउटा आमाले ऋण तिर्ने कसुरमा कसुर धितो राखेर 12 भाइ छोरा नजन्माएको पनि कहाँ हो र? अझ यति मात्र कहाँ हो र, धेरै छोरा जन्माउने मेन कारण त यस्तो थियो कि यदि सबै छोरा परदेशी भए भने कोही बाकसमा आउँछन् अनि कोही आकाशमा। यो सुन्दा मुटु नै चिसो हुन्छ। पहिलाको मान्छेले बनाएको सबै कुरा अहिलेसम्म लागु छ, तर मर्दा पर्दा काँध थाप्ने भन्ने कुराको किन लागु हुँदैन? अनि अन्धविश्वासकै कुरा सही हुन्थ्यो भने परदेशीका कैयौँ छोराको बाआमा साँच्चीकै स्वर्ग पुग्छन् त? यो भनाइ मात्र सीमित रहेछ। धेरै पढे लेखेपछि ठुलो सरकारी जागिर खान पाइन्छ छोरा भन्दै अशिक्षित आमाले भन्नुहुन्थ्यो, पढाउनुहुन्थ्यो रहरले जोडिएका सुन बेच्दै, वर्षभरि दुःखले लगाएको खेतीपाती बेच्दै। न छोराले जागिर खायो न रहरको सुन फिर्ता आयो। कसलाई दोष दिने? वर्षौँ शिक्षामा मेहनत गरेर प्रमाणपत्र दराजमा राखी परदेशिने छोराको दोष, या जागिरकै लागि शिक्षामा खर्चिने आमाको दोष, या सरकारी जागिर सप्ता निकाल्ने सरकारको दोष? अझै बुझिनँ, यदि देश छोडेर जानकै लागि बनाएको पासपोर्टको लगानीले नै देश धनी भइसक्थ्यो होला। देश छोडेर जाने कैयौँ नेपाली छोरा कहिले नफर्किने गरी पनि नगएका होइनन्, फेरि फर्किएनन् भनेर जान पनि छोडेनन्। मैले यति बुझेँ कि अब छोरा मान्छे रहेछ। सुन न, तिम्रा सपना कति पुरा रहे कि अधुरा भए? आजभोलि तिमी सपनामै हिँडिरहेछौ या सपना पुरा गर्न हिँडिरहेछौ? कसलाई सोधौँ? तिमीले देख्दै नदेखेका सपना कसरी थपियो? तिमी परदेशी हुनु। आज यही एउटा सपनाले तिम्रा हजारौँ सपना कसरी बिर्सायो र? म कसलाई सोधौँ? किनकि तिमी छोरा मान्छे हो। आज निर्दोष सपना बोकी परदेशिनु सोच्दैन तिमी मात्र हो। आफ्नै सपनाको हत्यारा मध्ये तिमी एक पात्र हो। सुन न, सपना देख्नु गल्ती होइन। आमाको आँखाले भन्दैछ, खुसी छैनौ नढाँट आफ्नै आँखाले भन्दैछ। तिमी सपनाको हत्यारा हौ, सपनाको भान्से हौ। कसरी सोधौँ तिमी घर बनाउन घर बिर्सने मान्छे हौ। तिमीलाई हरेक कुराको अभाव छ, दबाव छ, फेरि पैसा कमाउन पैसाकै लगाव छ। किनकि मैले यति बुझेँ तिमी छोरा मान्छे हो। किनकि मैले यति बुझेँ तिमी छोरा मान्छे हो।
ल अब धेरै सुनियो, छोराको बारेमा लेखे पनि सुनियो होइन, आमाको बारेमा, परदेशी जाने मान्छेको बारेमा लेखा सुनियो।
हजुर हजुर
अब के गरौँ, कुराकानी टुङ्ग्यौँ कि अझै केही सुन्ने हो?
हजुर। हुन्छ, जाँदा जाँदा एउटा लास्टमा है,
एउटा यो चाहिँ भन्छु भनेको थिएँ, भन्ने पाइनँ भन्ने छ भनेदेखि जहाँ जाँदै
यो चाहिँ एउटा प्रेमको लागि, प्रेम जोडीहरूको लागि है।
प्रेम जोडी राखिने रहेछ नि त्यो त फेरि होइन।
हजुर, अरू सबै सुनाएँ, फेरि आमाको लागि सबैको लागि आयो होइन, मेन अब जोडीहरूको लागि आएन भन्ने गुनासो आउँछ एकदमै।
ल ठिक छ ल। मेन त आएन नि त फेरि होइन, जोडीहरूले रिसाउनुहुन्छ नि त होइन।
यो चाहिँ उहाँहरूको लागि है मेन्सन। उनको बारेमा के बयान गरौँ, उनी रातिमा देखिने जुन अनि दिनका लागि घाम हुन्। उनको बारेमा के बयान गरौँ, उनी रातिमा देखिने जुन अनि दिनका लागि घाम हुन्। म उनका लागि सीता नहोला, तर उनी मेरा लागि भगवान राम हुन्। म भित्रै देखिने बेग्लै संसार हुन् उनी, मेरा हजारौँ मध्ये एकमात्र प्यार हुन् उनी। उनी मेरो यस्तो शब्द हुन् जसमा अथाह देखिन्छन्। उनका बारेमा गीत गजल त कुरै छाडौँ, महाकाव्य कति लेखिन्छन्। उनको बोली सुन्दा लाग्छ बाँसुरीको धुन मधुरो, उनको मुस्कान अगाडि पूर्णिमाको जुन मधुरो। जुन दिन पाएँ उनलाई भगवानको रूपमा, साँच्चीकै लाग्यो नम्बरी सुन मधुरो। थाहा छ, थाहा छ यही प्रेम मेरा लागि मजबुर हुनेछ, उनको उपहार एक चिम्टे सिन्दुर हुनेछ। अनि पवित्रता उनको लागि मेरो शिर हुनेछ। सोचौँला फेरि माया, तिमी जन्मिएको घर मेरा लागि मन्दिर हुनेछ। ढुक्क हुनु, दुई ज्यान एक आत्मा जीवनभर रहौँला, जस्तो परिस्थिति आए नि बस मिलेरै सहौँला। सबैलाई माया गरौँला, आफ्नै झैँ व्यवहार दिउँला, फेरि तिमीलाई चाहिँ तिम्रो बा आमालाई नि उत्तिकै प्यार दिउँला। समाजमा सोध्लान् नि बुहारी कस्ती आइन्, आमा बनुन् मेरा लागि छोरी अनि घरका लागि देवी जस्ती आइन्। पुरा नहोलान् केही रहर सम्हालिदिउँला, तिमी नहुँदा बा आमा अनि तिम्रो घर सम्हालिदिउँला। के छ आफ्नो मनभित्र सेयर गरिदिउँला, तिमीले भन्दा ज्यादा घरको केयर गरिदिउँला। होलान् आमाजु जेठाजु दिदी दाई सम्झिउँला, नन्द देवर भए बहिनी अनि भाइ सम्झिउँला। आफ्नै परिवारको प्रशंसा कुरा गरौँला, त्यो घरको जिम्मेवारी माया सहजै पुरा गरौँला। त्यो घरको जिम्मेवारी माया सहजै पुरा गरौँला। Thank you.
जिम्मेवारी पुरा गर्नको लागि समय पनि आउँदैछ होइन?
हजुर।
ल, कस्तो भयो आजको कुराकानी? अब ठिक भयो, सोचे जस्तै हो नि होइन?
एकदमै रमाइलो। हजुर।
अब जहाँ जाँदै जाँदै अब फेसबुकमा आयुषा भुजेल नै छ है नाम, टिकटकमा पनि त्यही नाम छ।
हजुर। हजुर, त्यही छ। आयुषा नै।
ओके, अब चाहिँ कुराकानी मन पराएर होइन, कविता गजल मुक्त जे जे अहिले कार्यक्रमबाट चाहिँ भनियो त्यो सबै मन परेको छ भने चाहिँ फेसबुकमा फलो गर्नको लागि आयुषा भुजेल नाम छ होइन, टिकटकमा पनि त्यही छ होइन?
हजुर। हजुर। हजुर, हजुर। त्यही छ।
ल ओके, धन्यवाद ल धेरै धेरै यो कुराकानीको लागि है त।
हस्, यहाँलाई पनि धन्यवाद। हस्, धन्यवाद।
हस् ल।